ल यति बेला चाहिँ म टपमा आइपुगेको अवस्था साथीहरू। नमस्ते सेवा सम्पूर्ण साथीहरूलाई स्वागत छ PRT ब्लगमा। आज चाहिँ म धेरै समयपछि फेरि घुम्न आएको छु यतातिर गाछहरू, जहाँ अलिकति होइन खतरा हावा खानु पाइन्छ के, त्यता चाहिँ म घुम्न जाँदैछु आज। यतातिरको दृश्यहरू पनि हेर्न सक्नुहुनेछ, एकदम बब्बाल खतरा दृश्यहरू देख्न सकिन्छ आजभोलिको समयमा चाहिँ है। राम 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 बब्बाल देखिन्छ त हौ, बब्बाल देखिन्छ दृश्यहरू चाहिँ गाइसहरू। यो उकालो जाँदैछ यता, यस्तो बाटो छ यतातिर, गुइँ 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 जाने हो साथीहरू। ल टक्क आइपुगेँ। आइ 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 उकालो चढेको अलिक गाह्रो पो हुँदो रहेछ त हौ साथीहरू। धेरै पछि यसो हिँडडुल गर्दाखेरि त सासै बढ्ला जस्तो छ त साथीहरू। बाफ्रे बाफ्रे है, यस्तो त नहुनु पर्ने हो। अब सिधै यस्तो जाने हो होइन, यो डिलै डिल जाँदाखेरि चाहिँ हावा खतरा आउँछ, सरर आउँछ नि त हावाहरू। त्यही भएर यसो कुनै बेला घुम्दै घुम्दै जानुपर्ने हुन्छ साथीहरू। ल हेर्न सक्नुहुन्छ यताको डाँडा काँडाहरू होइन, खतरा बब्बाल देखिन्छ। ऊ के उरो के उरो के उरो भनेको त काग पो रहेछ साथीहरू। यसो रमाइलो गर्नु पऱ्यो नि त, यसो हिँडडुल गरेर कुनै बेला होइन टक्कसँग। अहिले चाहिँ बोट बिरुवा पनि एकदम खतरा हरियाली भएको रहेछ है त गाइसहरू। आमा बब्बाल यहाँ चाहिँ खतरा देखिन्छ कि यतातिर चाहिँ होइन। अनि ठ्याक्कै एउटा अस्ति म एउटा भिडियो थोरो बनाएको थिएँ होइन, यो ढुङ्गाबाट उफ्रेर त्यहाँ पारी गएको थिएँ होइन, टक्कसँग जम्प हानेर। तर त्यो भिडियो चाहिँ खतरा भाइरल भएको थियो कि फेसबुक रिल्समा चाहिँ। टक्कसँग कस्तो छ भनेर म देखाउँछु। यस्तो छ कि है, यहाँबाट उफ्रेर चाहिँ झरेको चाहिँ म यहाँ हो नि, टक्कसँग यहाँ झरेको। तर त्यो चाहिँ बब्बाल खतरा भाइरल भएको थियो कि। यति बेला चाहिँ खतरा घाम लागिरहेको छ कि, एकदम पसिनै पसिना भएको अवस्था हो गाइसहरू। पुरै पसिनै पसिना हुन्छ। यस्तो उकालो बाटो हिँड्दाखेरि चाहिँ यस्तो छ है बाटोहरू चाहिँ, फेरि उकालो भन्दा पनि धेरै उकालो होइन, तर पनि हिँड्दाखेरि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ गाछहरू होइन। टक्कसँग आत्तात्तात्ता पसिनै पसिना, घामले त खतरा पोलो गाइस हो। यति बेलाको समयमा एकदम खतरा हावा चलिरहेको छ। यो टप हो जुन यहाँ टपमा आइपुगेपछि चाहिँ खतरा बब्बाल हावा सरर आउँछ कि साथीहरू। भने यता दृश्यहरू पनि देख्न सकिन्छ ब्याकग्राउन्ड होइन, टक्कसँग यता हेर्न सक्नुहुनेछ साथीहरू। एकदम रमाइलो लागिरहेछ है। मेरो ब्याग चाहिँ यता छ नि फेरि, टक्कसँग ब्यागले पनि बिसाएको अवस्था हो यति बेला चाहिँ। को समयमा चाहिँ जस यहाँ चाहिँ एकदम मिठो हावाहरू खाँदै टक्कसँग रमाउँदै बसिरहेको छु यस्तो है टपतिर चाहिँ टक्कसँग होइन। अनि जस यहाँबाट चाहिँ देख्न सकिन्छ एकदमै रमणीय ठाउँहरू अनि सुन्दर ठाउँहरू देखिन्छ होइन। कुनै कुनै बेला चाहिँ यतातिर यसो घुम्न आइन्छ क्यारे होइन, आएको बेला चाहिँ यसो टक्कसँग यसो हल्का भ्लगहरू बनाउने गर्छु साथीहरू, त्यस्तै हो। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने यसो हाम्रो भिडियोहरूलाई पनि हेरिदिनु होला अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यो भ्लगहरू चाहिँ कसरी बनाउने, कुन टाइपमा बनाउने होइन, कस्तो उसमा बनाउने भन्ने कुरो चाहिँ मलाई खासै जानकारी छैन होइन। अब बनाउँदै जाने हो, कस्तो राम्रो हुन्छ कस्तो नराम्रो हुन्छ त्यो थाहा हुँदैन होइन। यसो भर्खर भर्खर सिक्दैछु साथीहरू, अनि त्यही भएर यसो टक्कसँग के कस्तो लाग्छ यसो कमेन्ट पनि गरिदिनु होला।
अनि यसरी के अरे भ्लग बनाउनु पर्छ भनेर सल्लाह सुझाव पनि दिनु होला भन्न चाहन्छु विशेष गरी साथीहरू। यस्तै छ यसो टपतिर अवस्था हो। अनि जस हावाहरू पनि एकदम मिठो आइरहेछ यति बेलाको समयमा चाहिँ। अब केही समयपछि चाहिँ यसो फर्किनु पर्ने हुन्छ साथीहरू, त्यस्तै भन्नुपर्छ है त गाइसहरू। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ भनेको लभली डाँडा हो है। लभली डाँडातिर चाहिँ यसो आइरहनु पर्छ कुनै बेला होइन। तर अब चाहिँ मौसम पनि धुम्म धुम्म हुँदैछ, लगभग पानी पर्छ कि भन्ने कुरो साथीहरू। यहाँ चाहिँ फेरि बेलुका टाइमतिर त खतरा पानी पर्छ त हौ साथीहरू, कुनै बेला बेलुका पनि पर्छ दिउँसो पनि पर्छ, त्यस्तै भन्नुपर्छ साथीहरू होइन। एकदम हावा पनि चलिरहेछ, मौसम धुम्म धुम्म पनि भइरहेछ। अब चाहिँ पानी पर्छ कि भन्ने चाहिँ अनुमान गर्दैछु साथीहरू। ल यति बेला चाहिँ खतरा हावा चलिरहेछ साथीहरू, भएको छ, हावाले उडाइलान्छ कि हो यहाँबाट, त्यस्तै त्यस्तै हावा चलिरहेछ है त साथीहरू। ल बब्बाल चलिरहेछ, बब्बाल चलिरहेछ।